नमस्कार, कुरा हो आजभन्दा 2 वर्ष अगाडिको। म र मेरो भाइ मामाको छोरा घुम्न गएको थियौँ कालिन्चोक। कालिन्चोक समुद्री सतहभन्दा लगभग 3840 मिटरको हाइटमा रहेको छ। त्यतिखेर हामी दुवैजना काठमाडौँ बस्थ्यौँ र काठमाडौँ बस्नेलाई त्यति हाइट चढ्न कति गाह्रो हुन्छ भनेर you'll see in this video. Kalinchowk एकदमै रमाइलो ठाउँ हो, मनोरम दृश्य, अझ हिउँ पर्नुपर्छ, मजै आउँछ। अनि आउँछ काठमाडौँबाट मान्छेहरूको पहिरो, तर जुन दिन हामी गएको थियौँ लाग्दिन्छ कुहिरो।
आप तो एकदम राइमिंग बोल गए भैया जी।
हाम्रो यात्रा घरबाट सुरु हुन्छ 7 बजे र बेलुका पनि लगभग हामी 7 बजेतिर आइपुग्छौँ, मतलब 12 घन्टा नन स्टप हिँडेको हिँडे। र यो भिडियो सुरु हुन्छ गैरीदेखि। त्योभन्दा अगाडिको यात्रा अघिल्लो भिडियोमा छ, त्यो भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा अनि माथि आई कार्डमा पनि आइरहेको होला, नत्र च्यानलको नाम हो मोहनली प्रोडक्सन्स, सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। हाम्रो यात्रा रमाइलो भयो। बिच बाटोमा पुगेपछि भोक लाग्छ, जहाँ कुनै पसल पनि छैन।
फर्किन सक्ने नि हिम्मत छैन कि अब।
अनि माटो खाउँ जस्तै अवस्था पनि भएको थियो एकचोटि।
तर माटो चपाए त केही हुँदैन।
तेज चलेको हावा जसको आवाज चाहिँ गोडङ गोडङ गरेर सुन्नुहुन्छ पछाडि, अनि मेरो लेम जोक्स।
अनि अर्को केटीले त्यही क्लासमै उठाएर सोधेको अरे क्या, अनि तिमी चाहिँ भविष्यमा के भन्छौ क्या, त यस्तो भन्छौ भने म त्यसको बुढी बन्छु भन्छ अरे क्या झुटै।
यसरी चाहिँ हाम्रो यात्रा अगाडि बढ्छ।
टेस्ट छ, पानीले हल्का टेस्ट गर्छौँ।
अगाडिबाट त्यो बोलेरोको चाहिँ बाहिर बसी
दिन्छ।
दिन्छ।
एकचोटि त्यसरी सिन्धुपाल्चोक गएको है, उकालोमा बाटो पनि राम्रो हुन्छ, रातै भयो थियो। भुइँमा बस्ने जति बसिहालेँ, लास्टमा बस्ने ठाउँ त त्यही उमा मात्रै क्या, त्यो बाहिरको हुन्छ नि त्यो चारतिरको, त्यस्तोमा मात्रै बस्ने ठाउँ छ। बसेको ड्वाङ ड्वाङ उचाल्छ, बचाउन गाह्रो, बुरुक बुरुक उफाल्छ, च्याराप्प गयो भने त गयो त।
अन्डा बचाउ।
अनि
कालिन्चोकी चाहिँ दोलखामा पऱ्यो।
जे भयो नि गैरीबाट आधी बाटो माथि, कुरीबाट आधी बाटो मुनि छौँ हामी। म पहिलो एक वर्ष अगाडि आउने बेला नि यस्तै लाएर आइथिएँ, कालो टी सर्ट थियो अनि त्यो गरिनाको लोगो थियो क्या। अनि त्यतिखेर फेरि खत्रै चलिरहेको थियो नि त मेरो उहरू युट्युबमा नि, अनि त्यतिखेर लाख लाखमा भ्युज आइरहेको थियो नि त। अनि के गरिनाले गिफ्ट खाने क्या भनेर जिस्काएर बस्थ्यो।
साथीले सरी पठाइदियो।
ए सही पठाइदिए, मलाई कसले पठाइदिएला यार। ऊ यो हो खर्क हेर, चौरीहरू चढिरहेछन्।
खै कहाँ?
तल देख्दैनस् त्यत्रो?
त्यो सबै चौरी हो?
अँ।
के हो यो फुलको बाटो?
धेरै तल नजाने, फेरि तल चाहिँ गएको गयो होला।
जाँदा टन्नै छ चौरी त हेर त।
ए थोरै छ त,
यो मान्छे छ के हो भनेर त।
हुँदैन नि मान्छे, त्यत्तिकै छोड्ने हो क्या।
खोइ त यिनीहरूको घर चाहिँ कहाँ छ?
कसको?
मान्छेहरूको यतातिर छैन त।
अनि खर्काको छेउमा चाहिँ घर बनाउँछ त कसैले?
कस्तो खर्का भने?
खर्का भनेको यस्तो गाई बाख्रा भेडाहरू यसरी जङ्गलमा पालेर चराउने ठाउँ क्या। बर्खा बेलामा घाँस स्याम स्याम हुन्छ नि त, अनि त्यतिखेर खर्कातिरै सार्ने, गोठहरू सार्ने मान्छेहरूले। ऊ त्यहाँ तलतिर हल्का देखिरहेको छ भत्किया भत्किया जस्तो हो, त्यो गोठहरू हो क्या।
जङ्गलको बिचमा के चलाएको छ त ऊ त्यहाँ?
सबै चौरी नि, चौरी गाईहरू त्यहाँ खर्कामा मात्र कहाँ चर्छ त। ए यो त पुरै जङ्गलभरि हुन्छन्। यहाँ टेक्दा अलि सपोर्ट सहित आइज, नत्र फेरि उत्तानो पर्छ। अँ पानी परोस् न, चिसो भने के हो देख्छस् नि, यतिखेर चिसो बढ्यो भन्छस् होइन, हिउँ छिसिक्क मात्रै अलिकति हिउँ होइन चिसो महिनामा आउँदै सातो उठ्छ। यत्तिकै यत्तिकै बस्ने हो भने जमेर बस्छ मान्छे। यसरी कालिन्चोक पुग्दाखेरि चाहिँ राति गएर होइन पानीमा खुट्टा डुबाएर मस्त तेल लाएर सुत्नुपर्छ। म अल्छी लाग्यो होला, अनि बाघचाल खेलायो नि।
बाघचाल खेल्ने हो यो?
अँ।
अनि त्यहाँनिर त्यो खासा लासा भन्ने ठाउँमा सामान छुन पनि नपाइरे क्या, हेरिबस्न पनि नहुने रे। अनि हेरिबस्यो भने नि तँ लाने भए लैजा, नत्र बाटो लाग भन्ने रे, हेऱ्यो भने नि।
यो मैले लास्टमा ठुलो मान्छे बन्यो भने चाहिँ जो जाठोले बच्चादेखि धेरै दुःख पाएको हुन्छ नि, त्यही हो म।
त्यहीले त हो नि, त्यो पनि सबै होइन क्या,
त्यही त।
दुःख सहन नसक्नेले चाहिँ, दुःख सहन नसक्ने कि मर्छ अरे कि केही गर्छ अरे क्या। दुःख सहेर बस्नेहरू सधैँको सधैँ नोकरै होइन त, नसहनेहरू विश्वमा नाम तिनीहरूकै।
त्यो धेरै क्या लास्टै धेरै मान्छेहरू छ नि
सब धेरै होइन, सबै त्यस्तै नै त हो नि।
कोही कोही मात्र, त्यही पनि मुजी बाउ त्यसरी गएको अनि छोरो त्यहीँबाट भयो। केटीहरू पनि प्रायः जस्तो बिग्रिनु नि, मुजी बुढोको सम्पत्ति लिएर
अँ, त्यो एउटा भन्थ्यो त एउटा जोक कुन चाहिँले यसरी क्या, सानोमा होइन एउटाले सोध्यो अरे ठुलो भएर के बन्छस् भने, म एकदम ठुलो धनी मान्छे बन्छु, म चाहिँ मसँग यति पैसा होस् यति गाडी होस् म त्यस्तो बन्छु भन्छ अरे क्या।
गर्न सक्ने
अनि सब हाँस्यो अरे त्यस्तो बन्छस् भनेर होइन। अनि अर्को केटीले त्यही क्लासमै उठाएर सोधेको अरे क्या, अनि तिमी चाहिँ भविष्यमा के बन्छौ क्या, त यस्तो बन्छु भने म त्यसको बुढी बन्छु भन्छ अरे क्या फेरि। अनि यत्रो मेहनत गरेर आइयो, लास्टमा हुस्सु केही देखिँदैन। अब एउटा ड्रोन किन्नुपर्छ, सस्तो ड्रोन पनि 1-1.5 लाख रहेछ त यत्रो।
कहिले भएको थियो त?
अनि अस्ति खत्रै खत्रै कलाकारहरू बोलाएको थियो त तल सातो बाटोमै,
यहीँ ए सत्यबाटोको त्यो रोडमै
बिच रोडमै।
अनुसार जस्तै
अँ, पुरी आइपुग्यो लु।
तल
यता यता
अनि म त्यो तल डाँडा अनि त्यस्तो किन तल गएको?
यो डाँडाहरू अथवा केही त देख्दैनस्, के लिएर जानु अहिले?
देखि म चाहिँ के जानु है
यो डाँडाहरू छ क्या, यो सुटिङहरू गर्ने ठाउँ यही हो।
यहीँ
यहीँ आइपुगिसक्यो, कुरी यहीँ हो।
कुरी यहीँ हो अब।
हजुर हजुर, ए हामी पूजासुजा गर्नु जान्ला होइन, यसो घुम्न।
कस्तो
बिजनेस
म त फिल्म के चिया खाएर जब आएर
फ्रीमा दिँदैन, चिया चियाको कुरो गर्छ एउटा।
यो चाहिँ होटलहरू हो।
ए सब होटल हो क्या यहाँ, कुनै नि यहाँ कसैको बाउको घर होइन। देखिँदैन, के देखाउन आएको यार तँलाई म?
के भन्यो ए बाटो ए यहाँ त यहाँ त
हामफाल कहाँ सजिलो छ।
एकचोटि फेरि
त्यो त सुटिङ गरेको बेला म्यान भर्सेस वाइल्ड नि।
गएन माथि
औ यहाँ गर्नुपर्छ मान्छे माथि जान्छ नि त।
कालिम्पोङ एक कुरी
कालिन्चोक 1 कुरी, कालिन्चोक 2। अनि त्यति भइसकेपछि यहाँको होटलवालाहरूको नाक बढेन त। बलसाल यहाँ मेरो होटल
यहाँ थियो
होइन, उयो होटल हो, पहना देखाउँछु, बाँकी नै छ त होटल। उयो होटल हो, ऊ सुटिङ भएको फुलबुट्टे सारी होटल फायर साइड हौ।
कुरी स्टार होटल। ए
यो होटलमा आएर ऊ त्यहीँ हो सुकाएको। फेरि ऊ यहाँ छैन, यतातिर त्यस्तो के के सुकाएर देखाउँछ त, ऊ त्यहाँ र यसमा हो पुरा सुकाएर हेर्थ्यो त पल्साल देखाउँछ। यहाँ बस्छ बस्छ।
यहाँ त भयो।
यही बाटो होटल
यता हामी माथितिर माथितर्फ जानुपर्ने हुन्छ कि तल
प्रस्थान अब मासतिर
जाउँ न।
केही चपाएर जाने कि नचपाई?
के तर्फ जाउँ?
ताज पानी त हो नि। अब सब होटल यहाँ, होटल यहाँ केही छैन। यहाँ त हर कुराको आफ्नै रेट, सबभन्दा सस्तो पानी।
गोल्डन यस्तो पारे
होटल पनि छ अगाडि यहाँ,
तल किन भन्नु, होटेल त छ भने सब लाग्छ।
होटल बाहेक त अरू हुनु नि पऱ्यो नि।
यहाँ हिल साइड रे, त्यहाँ लेक साइड रे,
फायर साइड रे,
पोखरा साइड होला एउटा।
सब साइड छ क्या। यो पनि चाहिँ एउटा होटल थियो, कहाँ गएको त्यो राठोड होटल? सायद यही होटल कि कुन चाहिँ हो?
चिनेको थिएँ। त्यसलाई मलाई
आया, यहाँ पुलिस स्टेसन।
यहाँ यस्तो डाँडाहरू को
ऊ त्यहाँ पुलिस चौकी, ऊ अस्थायी प्रहरी चौकी,
कुन यही हो?
स्थायी पनि होइन, अस्थायी। यस झुन्डेर जान्छ।
मार्ग नै झुन्नु
यत्र झुन्डिने भने केबल कार हातले झुन्डिने नि, घाँटीमा कसले झुन्डिने त?
अब पर्ने कि
त्यत्रो केबल कार झर्ने भए त अहिलेसम्म त कालिन्चोकमा केबल कारबाट झरेर 15 जनाको मृत्यु भएको छ। पर्दैन, 6 जना कतिजना हुँदैन। ए जाने बाटो एकैछिन विश्राम गर्ने कि रे? नगरौँ होला हौ, के गर्ने
यो पनि स्पोन्सर हेर्ने
अनि
म्याक्स मिडिया रे अझै
यो मिडिया पार्टनर
तर चार हामी यहाँबाट उक्लेर सिधै आउनु छ अघि।
कहाँ?
तैँले मैले भनेको थिएँ नि तँलाई यहाँबाट उक्लिनु मिल्छ भने। हो
पहिला ऊ बार लगाइरहेको थियो, काँडे बार, अनि
जाने बेला यहाँबाट फुत्तै जाने हुन्छ।
अब ठिकै होस्, माथि पुगेर मात्र रोकिन्छ सबिन बुढा छोकी। भोलि तल पुग्दा त ए चुप्ला छ त यहाँ आउने बित्तिकै भन्दाखेरि हुन्छ। कुरीबाट हिँडेको कति कम्तीमा नि 7 8 15 20 मिनट जति भएछ कालिन्चोक जानलाई। अब त्यही 2 घन्टा जति लाग्छ कि यहाँबाट त यही स्पिडमा। अब रेलिङमा झुन्डिँदै जाने हो। अब खुट्टाले त साथ दिँदैन, हात माथि राख्ने अनि रेलिङ रेलिङ घिस्रिने। ल हामी त त्यही पनि नर्मल्ली हिँडिराख्ने होइन, ती सुटिङ गर्न आउनेहरूको के हालत होला त। यस्तै पाराले चाहिँ भोलितिर पुगिन्छ होला कालिन्चोक, पर्सितिर फर्किन्छ होला। त्यही पनि यात्रा जारी छ, केही पनि देख्दैन त अनुहार पनि। ज्याकेट नलाउँ चिसो हुन्छ, लगाउँ गर्मी हुन्छ, के फसाद। हामी आफ्नो बाटो आफै बनाउँछौँ होइन, बाटोमा हिँड्ने खालको मान्छे होइन हामी।
विश्राम गरौँ।
गरौँ विश्राम, विश्राम गर्नै छ, विश्राम नगरे म यहाँ मान्छेले बस्नलाई यहाँ बनाएको छन्, हामी माथि बस्ने हो। आधी बाटो चाहिँ छ होला
अझै
त्यस्तो नभने त हेर ऊ त्यहीँ हो भन्ने हो खासमा चाहिँ। यसलाई झर्ना भन्दैनन्, यो मिनी झर्ना। यहाँ फेरि यहाँ काठमाडौँबाट आउने यहाँ पुरा सेल्फीदेखि लिएर अनेक जिन्दगीमा नदेखाखेरि हुन त कहाँबाट देखाउनु र, झर्नाको नाममा अर्को त्यो देखाउनु होइन। कालिन्चोक रक्षा राइस के हो भन्ने होला।
सानो यतिमा जाउँदा
कालिन्चोक होटलतिरको स्पेसल डिसै त्यही त हो त, रक्सी चकनामा याकको सुकुटी भनिसकेपछि त यत्रो याक किन्न लाखौँ पर्छ, लाखको कसरी सुकुटी बनाउँछ? फ्रीको बाछा ल्यायो, च्याट्ट पार्यो सुकुटी, मजाले मजा लाई लाई खान्छन्।
लुच्चो चाङ्गो रहेछ नि,
फेरि
भनेर हामी तलैदेखि भने।
धेरै छैन भन्नु, धेर त छैन। माथि गएर केही न केही त खानुपर्छ, महँगो होस् सस्तो होस् मतलब छैन।
यो के फेरि भर्याङ पनि गति राख्यो नि।
धन्न राखेछन् भन्नु।
के भन्नु?
पहिला पिरो थुक्पा खान्छ अनि मात्र त्यहाँबाट हल्लिन्छ। पहिला मन्दिर होइन होटल खोज्नुपर्छ भन्छ।
यार म त गइसकेँ कसम भने।
म नि तलबाट खाएर आएर एउटा चाउचाउ बजाउँदा नि एक बल पुरै पिरो थुक्पा चपाएपछि म के मेरो बाउ पनि दौडिने। नजिक चाहिँ आयो हेर। ल आइज ल, आइपुग्यो। यो बाहेक अरू म केही भन्नु सक्दिनँ हेर। त्यहीँबाट यहीँ आउनु पनि कति लागेको थियो यार आज।
विश्राम गर्ने ठाउँ कहाँ छ चट्ट?
विश्राम गर्ने जहाँसुकै होस् भन्न, यो चिसो हावा चलिरहेछ र अलिकति मोटिभेसन नै आइरहेछ। अहिले तातो हावा चलिरह म चाहिँ एक मिनट सुत्छु अनि माथि जान्छु भन्ने हुन्थ्यो।
माथि धेरै त माथि आयो के अरे?
आयो हो। अब यहाँ आयो होइन, अनि यहाँबाट यस्तो जाने अनि हल्का घुम्ने अनि आयो।
ओहो। विश्राम गरौँ। खै नामले हेर्नु।
यो बिना प्रमोसनको पऱ्यो क्या त्यो। ए पर्खे पर्खे जा।
पानी अनि पेट भर्नु।
कमसेकम अलिकति एनर्जी त आउँछ नि। अब आइयो, यति हो योभन्दा
कति घन्टाको यात्रा भयो हाम्रो?
गर्नु।
40 होइन?
हँ?
8:40, 9:40, 10:40, 41, 41।
11:40, 12:40, 2:40। बल्ल आनन्दको सास आयो।
यहाँबाट पो उक्लिनु सक्छ, यहाँबाट उक्लिनु अन्त।
यहाँबाट उक्लिनु मिल्ने झन् के किन घुम्यो?
फेरि फेरि आठ पुगेछ।
त्यही भएर त हेर्नु लाग्यो म आधी बाटो जति पुगेर हेरेर आउँछु। छ छ आइज। अब गन्तव्य धेरै टाढा छैन हेर। बल्ल बल्ल 15 मिनटको बाटोलाई 1.5 घन्टा लगाएर माथिसम्म आउने कोसिस गरियो। नाइ छोड्दे, त्यति बस।
म फर्किनै सकिनँ।
फर्किन सक्ने नि अब हिम्मत छैन कि अब। सबभन्दा ज्यादा गाह्रो छेउमै आइसकेपछि हुन्छ क्या झन्। अब गएर त साँच्ची महँगै परोस् चाहे म होटेलै खाइदिन्छु। चढ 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 चल जी।
यो चढ्नु पर्ने।
झन् यताबाट चढ। हँ?
यो चढ्नु पर्ने। माथि गरायो।
त्यो चौरीहरू गर हो। अनि मैले त अघि नै भने नि आइसक्यो।
उयो तल्लोपट्टि थियो, अहिले आफै देख्छस् क्या।
गाडीमा आउँदा 15 मिनट त
उक्लिन्थ्यो। ए देखिँदैन। आसमान में चारों तरफ कोहरा ही कोहरा है भन्दै थियो। घाम लागेको हेर्नु। एकैचोटि
हिँडौँ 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 हिँडौँ।
गन्तव्य आइपुग्यो जस्तो मलाई लाग्छ, तर आइ नपुगेको देख्दा दिक्क लाग्छ। हेर त सबिने, यदि उताबाट आएको भए अचार हुन्थ्यो। त्यत्रो घुम्या भए त नि अचार बन्थ्यो हाम्रो। कम छ त घुम्नु पनि है। हामी यहीँबाट त्यहीँ त मरि मरि गरेको है। त्यो घुम्नु पर्यो भए त आज दुइटै सबिनको
आइपुग्यो।
ताली बजा एकचोटि।
रेजिडेन्सियल।
सक्सेसफुल पर्सन। सगरमाथा चढेको भन्दा नि धेरै खुसी भइरहेछ आज, किनकि भोकलाई जितेर यहाँ आइपुगेको छ।
हिम्मत।
साहस, जोस, जाँगर।
हिँड्ने जाउँ अब त रोकिने रोकिने चान्सै छैन।
अब रोकेर मतलब पनि छैन नि।
अब रोक्यो भने त।
अब त मैले सासै रोक्यो हो। ए मुजी हुस्सु हावा हट्छ क्या बिस्तारै।
तर सकिन्छ योवाला सकिन्छ।
कहाँ?
यो रेलिङको।
त्यत्रो थियो है। आइज आइज। ढुङ्गा माटो चपाउँछ होला,
हो त।
तर माटो चपाए त केही हुँदैन। माटो त होइन, मान्छेले खायो भने केही हुँदैन नि त।
माटो त म खान्छु, पुरानो माटो हुनुपर्छ अनि भिजेको हुन्छ, यस्तो खतरा बास्ना आउँछ कि म पहिला खान्थेँ। अनि पहिला घर उता यति माटो खान्थेँ कि म पुरै छोड्थेँ। अहिले पो भेट्दैन त्यस्तो।
किनकि होइन, मान्छेको शरीरमा 90% पाइने कुरो माटोमा पनि सेम हुन्छ अरे क्या। बल्ल बल्ल आइपुग्यो त।
कति घन्टाको यात्रा भयो?
त्यही 6-7। यता होटल कता छ त? होइन भने खाजा खाने। ए यो बोका सोका ल्याउने। ल आइज। खाजा खाने ठाउँ चाहिँ कता छ?
हजुर,
अझै खाजा खाने ठाउँ कता छ त यता?
खाजा उहीँ छ, माथि छ, यहाँ छ, चर्चाहरू बनाएको।
के के पाइन्छ खाजाहरू?
त्यो रोटी जिरा गुडियाहरू।
ए थुक्पाहरू बनाउनु कि?
बनाउनु बनायो होला सही हो।
ए कहाँनिर छ अर्को?
उहीँ मात्रै उहीँ छ।
ल आइज।
पेट गरेर विश्राम गर्दै गर्नु।
म यहाँ होटलमा गर्दै गर्छु। खाजाहरू के बनाउनुहुन्छ?
चना पाउँछ भाइ। खाएर जाने हो।
हजुर कहाँ गयो एउटा फेरि? सेलहरू छ है?
सेल छ भाइ। खाएर जाने, मन्दिर गएर खाने कि यहीँ खाने?
अहिले खाउँ अनि कहाँ जान्छ?
यता।
यहाँबाट
होइन, यहाँबाट हो।
आइए, बंद है।
यताको गेट बन्द होला त्यसो भए।
ये गेट बंद है।
बन्द होइन, यहाँबाट उल्टो पर्छ मन्दिर जान, उता दाहिने भएर जाने हो।
ए ए ए
त्यहाँबाट झर्दा चाहिँ यताबाट।
ए ए
कति करा है?
यहाँ उल्टा परेगा यहाँ।
उता हो, मन्दिर जाने बाटो त हो, देखिरहेछ। हो,
उता
यसो घुमेर आउने।
एउटा कहाँ गयो खाजा खान आइज भनेको त 200 रुपियाँ भन्यो नि रिस मलाई उठ्दैन क्या। हेर, पहिलो कुरो जबरजस्तीमा खानुपर्छ हो क्या, जिउ जानलाई त्यो। दोस्रो कुरो आफै सोच्नु, तल्लोबाट सामान ल्याउनुपर्छ होइन, यहाँ अरू केही पाइँदैन पाइँदैन, बोकेर ल्याउनुपर्छ।
हामी मर्न आँटिसकेको थियौँ, मर्नु हो।
अनि बोकेर ल्याए पनि ल पैसा खर्च गरिदिने, त्यो ट्रेनमा किन हाल्नु, पैसा खर्चिने भने पनि मर्ने गरी बोकेर आउनुपर्छ। अनि मर्ने गरी बोकेर आएको ज्याला कोही यहाँ अक्सिजनको कुरै छोडिदियो, यहाँ एकैछिन भयो भने च्यार्ल्याकै जान्छ मान्छे। त्यो हिसाबले भन्नु मलाई जङ्गलमा जा, यस्तो चिसोमा जङ्गलमा गएर दाउरा खोज, अग्लो त भन्नै मिल्दैन क्या। यो माथि यो मन्दिर चाहिँ म त्यहाँसम्म गएको थिएँ, त्यहाँनिर म आउँदाखेरि बन्द थियो क्या पहिला।
ऊ त्यो सिडी हो। तर मैले एक्सपेक्ट नै गरेको थिइनँ एउटा सिडी 50 रुपियाँ पर्छ भन्ने।
एक्सपेक्ट नगरे नि तेल तलबाट बोकेर सब गरेर आउनुपर्छ।
तर त्यो नि हो, तर हामीले जबरजस्ती भएर नि खानु पायो नि त्यो त।
अनि नत्र कसले खान्थ्यो भन्दा, जिउमा तागत भन्ने कुरै छैन, पैसाभन्दा ठुलो कुरो ज्यान हो यार। यस्तो चिसोमा एकछिन मात्र नखाइ बस्ने हो भने मान्छेको प्रेसर स्वात्तै जान्छ तल। कम्तीमा नि 3700 3800 फिट उचाइमा छौँ हामी। ठाउँै यस्तो छ कि यहाँ माटो खाउँ भन्ने अवस्था आइपुग्छ कुरै छोड्दैन। बल्ल बल्ल आइपुग्यो म। म पहिला आउँदा चाहिँ बन्द थियो कि यहाँ, लकडाउन थियो नि त, कोही आउँदैन थियो अनि बन्द थियो। अब तल हेर त, अब हातमा आउँछ। अनि
उताउति विकल्पै छैन। त्यो त
देखिस् अब भात किन फाल्नु हुँदैन भनेको,
अब यो बाटो
अब त्यही चुडो भात फाल्यो भने बन्द बन्द गरेर मात्र यो बाहिर जानु त पाइन्छ भन्नु त।
ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम उमा महेश्वराभ्यां नमः। ओम वाणी हिरण्यगर्भाभ्यां नमः। ओम हिरण्यगर्भाभ्यां नमः। ओम मातृ कमलभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः।
केही त देखिँदैन क्या। लाग्ने हो नि त,
कस्ता गरेर यहाँसम्म आइपुग्यो हामी।
बादल लाग्यो भने यस्तो मुनि लाग्छ क्या यहाँ पुरै, ए सेतै हुन्छ क्या, सेतै।
हिउँ पऱ्यो भने यहाँ नि पर्छ, मन्दिरमा नि हुन्छ है।
ए अब हाम्रो हेरेको थिएन त्यहाँ भिडियो थियो त त्यहाँ
अँ त्यो चाहिँ कहाँको त्यो चाहिँ?
तल कोटको।
त्यो त अहिले त अब त्यहीँको हो, त्यहीँको हो।
त्यहाँ त त्यस्तो छ्याप्पै थियो नि, सोच्नु यहाँ 4000 मिटर माथि, 4000 फिट माथि कस्तो होला।
बल्ल हेर्नु कस्तो एकैछिन ऊ।
यहाँ होइन, हिउँ परेको बेला बाहिर निस्किन सक्दैन मान्छे, भित्र पनि चारवटा सिरक मुनि बस्नुपर्छ। यत्तिकै नर्मल्ली बस्नु मात्रै पनि। यो गैरी। म फेरि अब तल पुग्नुपर्छ अहिले। बिहान यसो 7-8 बजीतिर। हजुर, बाछा बाछीहरू त खासै छैन, दुईवटा कि तिनवटा छ। खोइ ल्याउने त अब केही कुरा गर्दैनन् साहुहरू, अब हामीले भनेको के भन्नु। म त यसो यहाँ रहन्छ, बिहान आएको, यता याकहरू रहन्छ, अनि कुरीतिरै छ कि भनेको हुस्सु लगाएर केही त देखिँदैन। ए हुन्छ हुन्छ, म भनिदिउँला नि। ल हिँड्नु।
Bye, have a great time.
के भन्ने यसलाई चाहिँ? ऊ कुखुरा होइन, कुकुर।